ढाकुको ठाउँको रोड भयो, यस्तो अवस्था छ रोडमा। यो पुरै चाहिँ ढुङ्गा ठुला ठुला आएर खोला रोडहरू यस्तो।
घर पनि लिइसकेको थियो।
धन्न घर पनि जाने थियो, यत्रो अविरल पुरै पहिरो गएको छ।
घर पनि जाने थियो, थोक्काइ बचेको छु।
यो यहाँनिर हाम्रो यो जग्गा थियो भन्ने स्थिति पनि छैन अहिले।
बच्चा बच्ची कसरी पाल्ने?
यो पहिरो सबभन्दा ठुलो पहिरो छ, हेर्नुहोस् माथिबाट आएको छ, यत्रो यत्रो रुख बगाएर ल्याएको छ। यो पहिरोको स्थलगत रिपोर्टिङ।
नालाको जो यही भाद्र 31 गते अविरल वर्षाका कारण जुन आफ्नो ज्यान गुमाउनु भएको थियो, यसैमा यसै यो दृश्य हो, यहाँको दृश्य, यसै घरमा उहाँको मृत्यु भएको थियो अथवा पहिरो यी अवस्थामा यहाँको यो यस्तो दयनीय अवस्थामा यो एकदम बेजोग स्थितिमा उहाँहरूको यहाँ आगमन भयो कि भएन, आज यसै अपडेट गराउनुको लागि चलाउनुभयो। यो पहिरो यहाँदेखि जाँदै गर्दा देख्न सक्नुहुनेछ तपाईँ, यो पहिरो त्यहाँसम्म जाँदै गर्दा त्यहाँ अगाडि पनि पहिरो छ, यो घर पनि जोखिम छ। जोखिम भन्नुभन्दा नि तपाईँको त्यो परिदृश्य देख्न सक्नुहुन्छ, पुरै खेतीयोग्य जग्गा पूर्ण रूपमा नष्ट भइसकेको छ, पूर्ण।